नमस्ते, म दोबाटे सिरियलको कलाकार कल्पना पाण्डे, रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारी। हाम्रै दोबाटे सिरियलको कलाकार फुर्सदे कान्छाले ल्याङल्याङे काका भन्ने सिरियल बनाउनु भएको रहेछ। हजुरहरू सबैजनाले हेरेर, मनोरञ्जन लिएर सिरियललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो ल्याङल्याङे काका, हाम्रो फुर्सदे भाइलाई धेरै धेरै शुभकामना छ। एकदम धेरै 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 भ्युज आओस् र हजुरहरूको माया ममता पाइराखुन्। उनलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल्याङल्याङे काका।
उइ, यो रुथ किन नआएको होला है?
अँ है।
तँ चाहिँ किन हाँसेको?
अन्त खोइ छोडेर जानुपर्छ होला।
होला होला, जाऊँ ल।
ल।
जाऊँ जाऊँ।
एकछिन।
स्टप।
ऊ हेर त, रुथ आए जस्तो छ।
ऊ आयो आयो।
तर मिङमा त आएन त।
उफ, गल्यो झन् कुद्दा कुद्दा।
खोइ मिङमा? मिङमालाई लिनु गएको होइन?
मिङमा त अघि घरमा रहेनछ, खोइ कहाँ गयो, कहाँ गयो?
कहाँ गयो त?
जाउँ जाउँ।
जाउँ जाउँ।
मिङमा! मिङमा, कहाँ छौ तिमी? मिङमा! पेन पनि सेमै छ, भेस्ट पनि सेमै छ, रुमाल पनि रातै छ। यो त मिङमा नै होला।
त बोक। आहा, कटहर खाऊँ न।
कटहर पाकेको छैन, 2-3 दिनपछि पाक्छ, त्यसपछि खानुपर्छ नि।
त्यही कटहर पनि पाकेको छैन रहेछ। अस्ति तिमीहरूले आँप खाएको थियौ नि, त्यही जाउँ न।
मलाई थाहा छ, जाऊँ जाऊँ।
बारीभरि डल्लै डल्ला छ, तरुनीको पैसा जाने सल्लाह छ। लाइबरी लाई, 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 लाइबरी
लाई। भेनाजु नमस्कार।
कस्तो मान्छे रहेछ यो, चिन्नु नजान्नु भेनाजु भन्छ। अब भेनाजु भनेको पनि के राम्रै पो सुन्यो।
ए बुढा दाइ।
लाइबरी लाई, लाइबरी लाई, लाइबरी लाई, लाइबरी।
भेनाजु नमस्कार।
कस्तो मान्छे रहेछ यो, चिन्नु नजान्नु भेनाजु भन्छ। अब भेनाजु भनेको पनि के राम्रै पो सुन्यो।
No, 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 no.
ए बुढा दाइ, बुढा दाइ, लौ, आज यो मान्छेलाई के भएको छ? नसुनी पो हिँड्छ त। ए बुढा दाइ, बुढा दाइ, के भयो आजभोलि तपाईँलाई? होइन, बिन्दास सुत्नुहुन्छ त, होइन, घर ज्वाइँ जस्तो हौ।
होइन बहिनी, हिजो आज मलाई के भएको छ, दिउँसै सपना पो देख्छु त।
ल, दिउँसो सपना देख्नु हुँदैन हामी जस्तोले। सपना त राति देख्ने हो, दिउँसो त काम गर्ने हो। ऊ पर फरुवा छ, पानी नआए पनि 2-4 दिनमा पानी आउँछ, बिउ छिपिसक्यो, रोप्नु पर्छ। कोदालो उहाँ छ, काम गर्नु। ऊ खेतमा जानु, आली नमिलेको काका छ, अस्ति झार पलाइसक्यो, त्यो मिलाउने। पानी 2-4 दिनमा आउँछ होला, त्यो छिपेको बिउ तलाउनु पर्ने छ।
ओ ल्याङल्याङ काका, काका, ओ काका, ल्याङल्याङ काका।
हो भतिज, के छ खबर?
ठिकै छ हौ अङ्कल।
यता आउन। ल।
साइकल किन्नुभएछ त नयाँ काकाले त।
अँ हो भतिज, नयाँ साइकल किनेको नि।
ए ल गजब भएछ है त्यसो भए त। अनि छोराछोरीको लागि हो?
कहाँबाट छोराछोरी लगाउनु हो भतिज? यो त म त काठमाडौँ जाँदैछु त यो साइकलमा।
अनि के कुरा गर्नुहुन्छ हौ, अचम्म, काठमाडौँ पुगिन्छ यो यत्रो टाढो 12-15 घन्टाको बाटो साइकलमा?
साइकलमा भन्नाले साइकल लिएर जाँदैछु क्या, जाने त नाइट बसमै हो, तर यो साइकल चाहिँ काठमाडौँ लाँदैछु।
ए त्यसो चाहिँ हो।
अँ, हाम्रो प्रधानमन्त्री छ नि अहिलेको, हो उहाँलाई चाहिँ उपहार हो क्या, उपहार।
ए हजुर हजुर। ए प्रधानमन्त्रीलाई उपहार। अनि प्रधानमन्त्री त्यस्तो ठुलो मान्छे, बडा मान्छेले साइकल किन्छ लिन्छन् त?
अब लिए पनि नलिए पनि उपहार भन्ने कुरो चाहिँ हामीले पुर्याइदिने काम हो। उहाँले लिउन् नलिउन् होइन, जेसुकै गर्नु, हाम्रो उपहार दिने काम हो।
हजुर
त्यो उपहार पनि फेरि किन दिने कारण छ क्या, कारण के हो भन न।
हजुर के?
कारण के भनेदेखि हाम्रो काठमाडौँ नेपालको ठुलो राजधानी, त्यो राजधानी सहरमा नेपालको आधीभन्दा बढी जनसङ्ख्या चाहिँ त्यहाँ बस्छन् क्या।
हजुर
त्यस्तो जनघनत्व भएकोमा पानी नपरेको बेला धुलो उडेर राम्रैसँगले वायुमण्डल बिग्रेर नाकबाट छिरेर, आँखाबाट छिरेर, कानबाट छिरेर, मुखबाट छिरेर रोग बिमार यति बढ्यो, रोग बिमार यति बढ्यो। त्यही भएर साइकल दियो भने त कमसेकम त्यहाँको वायु प्रदूषण अलिकति मत्थर हुन्छ नि भतिज, थाहा छ कि छैन?
कुरा त ठिकै हो।
अँ, मोटरसाइकल कुदाउँछ तेल पेट्रोल हाल्छ, गाडी कुदाउँछ डिजेल हाल्छ, यो सबै डिजेल पेट्रोल किन हालिबस्ने? यो चाहिँ साइकलमा एक्सर्साइज पनि हुन्छ होइन, अनि यसले पेट्रोल डिजलको धुवा पनि निकालेन, ननिकालेपछि वायु प्रदूषण चाहिँ सफा हुने भयो।
हो हो
अनि काठमाडौँ सहर हेर्न लाग्छ रहर भन्ने गाना छ नि, हो त्यो ठ्याक्क मिल्छ क्या त्यसपछि।
हजुर। हुनु त हो पनि, यसलाई खर्च पनि भएन, तेल पनि लाउनु पऱ्यो, न कर तिर्नु पऱ्यो, न धुवा धुलो भयो होइन।
अँ हो, अब बुझ्नुभयो नि। क्यानाडाको एउटा प्रधानमन्त्रीले उदाहरण दिएको थियो क्या, साइकलमा गएर होइन राष्ट्र हाम्रो आफ्नो प्रधानमन्त्री कार्यालय चाहिँ साइकलमै गएको थियो।
हजुर हजुर। ए
किनभनेदेखि यो संसारमा वायु प्रदूषण बढ्यो, हामीले पनि केही न केही यसको न्यूनतम गर्न सकिन्छ, उदाहरण हामीबाटै हुन्छ भनेर चाहिँ गरेको थियो क्या, बुझ्नुभयो नि। ल भतिजा, अब धेरै ल गन्थन भयो, बुझ्नुभयो नि अब।
हजुर। हस्, नाइस टु मिट you. हस् हस्, लाग्यो म अङ्कल।
ल ल, शुभ यात्रा छ भने त। ल ल।
ल अझै पनि जानुभएको छैन? जानु जानु जानु, छिटो जानु, काम गर्नु, पानी आउन आँटिसक्यो, धान रोप्नु पर्ने। ल अझै पनि जानुहुन्न? के काम गर्नु मन छैन? कस्तो अल्छी गर्नुभएको बुढे दाइ त काम गर्नु। कहिले दिउँसै सपना देखे भन्नुहुन्छ, कहिले सुत्नुहुन्छ आएर, कहिले ढाड कनाउनुहुन्छ, कहिले टाउको कनाउनुहुन्छ। के अर्कै मान्छे खोजौँ काम गर्ने म?
जान्छु हौ, जान्छु काम गर्नुलाई, कति कराएको, म काम गरिहाल्छु, कोदालो त्यहाँ छ।
आधा तिमीले भन्दा मैले बढी दिएछु।
हल्ला गर्दै अहिले ल्याङल्याङ्गे काकाले दिनु भने त्यो पनि खानु पाइँदैन।
अन्त छिटो छिटो छिटो
म दिएछु यो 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 यो। म त झार्नु पनि परेन, म त यही खान्छु।
म झार्छु।
किन हाँसेको तिमीहरू? खोइ बोका त म पो सक्छु कि।
खोइ त मेरो त हातै गयो हान्दा हान्दा।
ला त यता आइज त। ला आइसकिनँ मैले त्यही आफै गर्ला।
पकाएँ।
म त यता आएर हान्नु पर्यो।
किन हाँसेको?
ल नि ल। मैले पनि भेटेँ।
ओइ को त्यहाँ? को आँप चोर्ने?
अब त लाग्ने काका आउँदैन होला अब।
अँ है।
कति मिठो है। अर्को पाल पनि चोर्नु जानुपर्छ है।
नानीहरू बस बस। ए तेरिका बल्ल बल्ल भेट्टाएँ। अनि कता यो आम्मामा यति टाढो कुदेर आयो तिमीहरू? ल हेर। अनि यो नानी त नयाँ देख्छु त, को?
मेरो छेमाको छोरी
ए छेमाको छोरी, नाम चाहिँ?
अन्सु राई।
अन्सु राई। ए ल ठिक छ ठिक छ। ए अनि तिमीहरूलाई अस्ति पनि सम्झाएको, यसरी आँप खानु हुँदैन, मागेर खानु, चोर्नु हुँदैन भनेर, राम्रो हुँदैन, भोलि चोटपोट लाग्छ, भाग्दा ओर्दा के के हुन्छ। अलिकति दिमाग अलिकति बुद्धि पलाउ न नानी हो। हामी त सानो हुँदा त बल्छीमा माछा थापेर आमा बाउलाई माछाको तरकारी खुवाएर त्यसरी खुसी पार्थ्यौँ, दाउरा बोक्थ्यौँ, निगुरो टिप्नु, च्याउहरू ठिकै यही जङ्गलको छेउमा हाम्रो चाहिँ घर थियो। अहिले पो सरेर तल गयौँ त हामी, नभएदेखि त यहाँ त हामी प्रशस्तै तरकारी सबै किन्नै पर्दैन थियो। अनि नभएन बोटुकोमा पनि माछा मार्थ्यौँ, थोरै जाँडमा पिठो थोरै हालेर अनि मुछेपछि त्यो जाँडको गुलियो बास्नाले माछाहरू आउँथ्यो क्या, पोथी माछा यस्तो असला माछाहरू, यति लामो लामो माछाहरू खालखाले। अनि सिद्रा माछा चाहिँ सुकाएर अचार खान्थ्यौँ बर्खाभरि। अनि चेप्टी त्यो असला माछा चाहिँ तारेर अब खान्थ्यौँ, त्यस्तो पो थियो त।
अहिले पनि जानुहुन्छ?
अहिले त अब बुढा भयो, अब अरू काम गरेर खुवाउनु पऱ्यो नि त छोराछोरीलाई, कहाँ माछा मार। अब तिमीहरूले चाहिँ सक्छौ त्यसो गर्नु होइन। त्यसरी पनि धेरै माछा पर्थ्यो। अनि त्यो कपडाले छोपेर सानो बिचमा दुलो पारेपछि माछा पस्थ्यो क्या, ठक्क बोटुकोमा होइन, म भित्र चारो लायो, कपडाले छोप्यो, अनि लबरले बाँधेपछि माछा पर्थ्यो। बुझ्यौ नानी हो? ल त्यस्तो कुरा हो, अलिक ज्ञान गुण लिनु है।
यो झार सफा गर त। ल केटी हो, यहाँ म उताबाट माछा थाप्छु, तिमीहरू यहाँ राख।
के भयो?
पानी ल्याउ त, यसमा कस्तो हात च्याप्याक च्याप्याक भयो। राम्ररी जाऊ है, चिप्ली लाऊ। ल मैले गरिसकेँ, यहीँ बसेर ल म हालेर आउँछु।
ल ल
लड लाग्छ है।
माछा जम्मा पार्ने मेरो काम ल।
ल ल
ल ल। उही माछा भरे जस्तो छ केटी हेरे, यहीँ बस्दै गरे।
जा जा। ल ल
उही माछा कति छ?
हो।
हो।
बिस्तारै आइज। ल ल।
आज त टन्नै खानु पाइन्छ क्या हो।
खानु पाइन्छ नि।
उता उता गयो गयो
गइसक्यो। यता चाहिँ ऊ चाहिँ हेरिबस्छ हौ। कति धेरै अब मेरो ल्याउने पालो।
राम्रो।
उयो भन्दा धेरै छ।
छिटो आऊ, छिटो आऊ, बिस्तारै आऊ है।
नलाउनु फेरि। पानी त फाल्न।
ओए
ओइ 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 ओइ,
कति धेरै माछा,
कति धेरै माछा।
ए नहेल है, एकछिनमा घोप्टिन्छ।
ले झन् पो घोप्टायो।
छिटो छिटो टिप भरे मरिहाल्छ।
आज मरेको माछा खाइन्छ जस्तो छ। झिङ्गे माछा।
यहाँ पनि छ झिङ्गे माछा।
देखिँदैन, मर्छ क्या हो यिनीहरू त।
मैले भनेको थिएँ
कता कता गइसक्यो हौ।
माछा आउँछ भनेर क्या फालेको।
के आउँछ? मजा यही रहेछ त्यो मजा।
त्यो जुन केटी हो, फलो मी।
लुजाम
लुजाम।
आन्टी, आन्टी। हजुर हजुर हजुर। ए तिमीहरू पो?
हजुर, हामीले यहाँ माछा ल्याएको छौँ यो।
ए आज तिमीहरू माछा मार्नु पो गयौ?
हजुर।
ए मलाई खुब माछा मनपर्छ। यतै आऊ न नानी, यतै आऊ।
तिमीहरू भिडियो आउन।
लु लु यहाँ खन्याउ त, म पकाइदिन्छु। मनपर्छ?
मनपर्छ।
ल म पनि खाने, तिमीहरू पनि सबैजना खाने, मलाई पनि खुब मनपर्छ। ल अब म पकाइदिन्छु। ल ल लु नानी हो, मैले माछा पकाइदिएको छु मजाले। लु खाऊ, तिमीहरूले मिहिनेत गरेर ल्याएछौ।
धन्यवाद आन्टी।
लु खाऊ नानी हो, म पानी ल्याइदिन्छु ल।
हस्, धन्यवाद आन्टी। धन्यवाद आन्टी। आन्सु, आरुही, क्रिस्टिना आउन खान। ल नखाने पो भन्छ, यत्रो माछा मिहिनेत गरेको नखाने? नखाए नखाऊ, हामी दुईजना मात्र खान्छौँ। लु म त खान्छु।
म ठुलो खान्छु, तिमीलाई सानो दिन्छु। आइया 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 आइया।
होइन के भयो? होइन मिङमालाई के भयो? होइन के भयो? होइन मिङमालाई के भयो?
मिङमा छोडा के भएछ होला? ओइ मिङमा, ओइ ओइ मिङमा, ओइ ओइ मिङमा, ओइ मिङमा, ओइ मिङमा, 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 मिङमा।
ओइ मलाई के भएको थियो? रुथ किन रुँदैछ?
अघि ल्याङल्याङ्गे काकाले उयो गर्दाखेरि त्यो माछाको बारेमा भन्दाखेरि।
ए मैले त ल्याङल्याङ काकाले अघि माछाको बारेमा भन्नुभएको थियो, अनि हामी एउटा आन्टीको घरमा गएर माछा पोलेर खाएको थियौँ। त्यतिखेर एउटा माछा थियो रहेछ, मैले त त्यो खानाले त रुथको हात पो टोकेछु।
ए ठिक छ हौ। के साह्रो गर्मी हो। अनि यो 5-6 बजे नै यो मर्निङ वाकमै यति साह्रो गर्मी छ भने दिउँसोको हालत के होला? कुकर हुन्छ, पाक्छ यो शरीर, पाकेर गल्छ हौ गल्छ, मलाई थाहा भइसक्यो। बरु त्यो माथि भेलेटार धरानतिर जानु पाएदेखि कम्ता मजा आउँथ्यो। त्यो धरानको मेयर हर्क साम्पाङलाई भेट्छु भनेर पनि धेरैचोटि भाकल गर्यो, जानै पाइएन हो। आज चाहिँ जानुपर्छ क्या हो, जे परे परोस्, आज जानुपर्छ होला।
काका, ओ काका, नमस्ते काका।
ए नमस्ते नमस्ते। ओ संस्कारी रहेछ भतिज त मान्छु। अनि कताबाट?
म यतैबाट डुल्दै आएको, यसो घुमेर।
ए लु राम्रो गर्नुभयो, ठ्याक्क भेटमा मैले सोच्दै थिएँ एक्लै जानु पनि अल्छी लाग्छ, एकजना साथी भए त गजब हुन्थ्यो भनेर अनि सम्झिरहेको थिएँ। आइ पनि लामो रहेछ, ठ्याक्क तपाईँलाई नै सम्झेको थिएँ।
कता जाने भन्नुहुन्छ?
धरान क्या हर्कसाम्मलाई भेट्नु जाने होइन?
ए अब काम गर्ने मान्छे आमालाई सोध्नुपर्छ।
अँ
अब आमाले के भन्नुहुन्छ, फेरि काम म गएँ भने त घरमा काम गर्ने कोही हुँदैन। एकचोटि आमालाई सोध्छु अनि खबर गर्छु नि हजुरलाई।
ल ल ल ल, आमालाई सोध्नु, सोध्नु पनि पर्छ अब अर्का घरमा बसेपछि होइन, आफूले खुसी हुँदैन।
हजुर। गाह्रो छ।
सोध्नु र अनि आउनु है फेरि एकपल्ट।
हुन्छ हुन्छ, म तपाईँलाई खबर गर्छु।
लु लु फर्किहाल्नु त घरतिर, अर्को लुगा लाउने कि लाउने हो?
हुन्छ, यतिकै जानु।
यतिको जाने? लु सोधेर चाहिँ आउनु ल।
हुन्छ, म सोधेर आउँछु।
ल छिटो चाँडो गर्नु है, फेरि यहाँ अबेला भएपछि त जानु र आउनु नै बेलुका हुन्छ है। ल ल ल ल, म लागेँ। संस्कारी छ भतिज। होइन घाम त धेरै छिप्पिसक्यो। यो भतिज त होइन आउँछु भन्थ्यो, सँगै जानु पाए हुन्थ्यो, कतिखेर आउने हो? भतिज नआइन्जेली एउटा गाना पो मैले विचार गरेँ। भोट नहाल्नु मासु र रौसीमा, बरु बस्नु घाम ताप्दै कौसीमा। भोट नहाल्नु मासु र रौसीमा, बरु बस्नु घाम ताप्दै कौसीमा।
काका के हो गीत गाउँदै बस्नु भएको त?
ए धरान जाने नि, अनि के छ, ब्याग पनि भिरेर आएछ भतिजले, चस्मा पनि ल्याएछ।
धरान जाने भन्नुभएको होइन? आइपुगेँ म त। अँ हेरेको।
ओहो, अनि आमालाई सोध्नु भयो, मान्नु भयो?
अँ हिरो हुनु पऱ्यो नि त हौ। सोधेँ आमाले, मान्नुभयो, नमाने भयो त अब यसो 1-2 महिनामा गइन्छ घुम्नलाई, जा भन्नुभयो।
हो त्यो कुरा पनि ठिकै हो। ल
हामीले भोट नहाल्नु गीत गाउँदै बस्नुहुन्छ त नेतालाई भोट नहाल्नु भन्दै।
होइन हौ भतिज, भोट नहाल्नु कहाँ भनेको, यस्तै सिधा ठाडो भाषा बुझ्नुहुन्छ र त। नेता भएर सोच्नु, नेता भएर जनता भएर सोचेर हुन्छ। मैले गाएको गीतमा मैले भोट नहाल्नु मात्रै भनेको छैन। भोट नहाल्नु यस किसिमले भने कि मासु र रौसी खाएर होइन भ्रष्टाचारी नेताहरूलाई चाहिँ भोट हालेर जितायो भने देश यस्तो कङ्गाल हुन्छ र त्यसकारण भोट त्यस्तो मान्छेलाई भोट हाल्नुभन्दा त बरु मासु चिउरा खाँदै मजाले बरु आफ्नै घरमा होइन घाम ताप्दै कौसीमा बस्नु भनेको क्या। त्यो अब घाममा 1 घन्टा 2 घन्टा लगाएर छाता ओढी ओढी झरी बादल नबनी भोट हाल्यो, भोलि गएर भ्रष्टाचार टन्नै गरिदिन्छ, जनता गरिबको गरिब थाहा भयो नि। त्यस कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र अहिलेको जल्दो बल्दो युवाहरू गर्ने होइन भाषण बोली र व्यवहार एउटै हुने खालको मानिसलाई चाहिँ भोट हालौँ भन्न खोजेको क्या है। अब मेरो बोली र व्यवहार एउटै जस्तो लाग्छ भने मलाई पनि भोट हाल्ने होइन। यो ल्याङल्याङ काका भाषण मात्रै गर्छ, काम फिट्टो गर्दैन, यो भ्रष्टाचारीमा लाग्यो भनेपछि मलाई पनि भोट नहाल्ने। म त डाइरेक्ट खुल्ला मनको मान्छे। कस्तो लाग्यो?
काका राजनीति गफ मात्रै गर्ने कि धरानतिर पनि जाने? नजाने भए त म लाग्छु है, फर्किन्छु है घरतिर।
ए भतिज, त्यसरी आइसकेको मान्छे फर्किनु हुँदैन क्या, अवासी लाग्छ, लोधर पो लाग्छ त। चिताको मन कहिले पुग्दैन थाहा छ? त्यसरी घर गफ होइन नि जाने हौ।
तपाईँ गफै मात्रै गर्नुहुन्छ?
ऊ त्यहाँ मेरो घरमा नि के के सामान छ, म पनि यस्तै ब्याग भिर्छु, अनि त्यसपछि जाउँ है, थोरै चिसो तातो पनि खाउँ, ल जाउँ।
हजुर। ए हुन्छ, ए भइहाल्छ नि, ल लागौँ।
भतिज हौ, मलाई त गाडीमा रिङ्गटा लागेर बमिट होला जस्तो भयो। धन्न त्यो होटलमा पसेर कागती पानी खाएर अलिक सन्चो भयो होइन?
के कुरा गर्नुहुन्छ यस्तो जल्दो बल्दो मान्छे, बुढो मान्छे भएर बमिट आयो भन्नुहुन्छ, मलाई केही भएन त, सानो मान्छे, सानो मान्छे के भयो?
के भएन? अरे हो, म त हेर्नु न मधेसमै जन्मेर मधेसमै हुर्केको मान्छे, खोइ के हो के हो, पाहाडको मान्छे आनन्द हिँड्छ बरु, मलाई चाहिँ त्यस्तो हुन्छ। अब यो हाम्रो शर्मा संस्कृति पार्क कति टाढो होला, आउनु आँटो होला है?
यहाँ नजिकै 2-3 मिनट अगाडि होला।
त कोही मान्छे पनि छैन, सोध्नु पाए हुन्थ्यो। ल ठिक छ, खुसी छौ नि, घुमघाम मजा आउँदैछ।
एकदम एकदम बाबा,
तर गाडीमा गर्मीले च्यापाच्याप, त्यो झ्यालपट्टि पनि बसिनँ क्या, झ्यालपट्टि बस्नु पाएको भए यसो हावा खाएर फ्रेस हुन्थ्यो, भित्र कोचाकोच कहिले झरौँला भएको थियो। उफ, अब लाग्ने मलाई यो अहिले यो फुस्रेको उकालो चाहिँ भतिजले हल्का बोक्नुपर्छ है, म त गलिसकेँ है।
अब लाग्नुपर्छ अगाडि, फेरि ढिलो हुन्छ।
ठिक छ नि, भतिज तगडा छ।
हुन्छ हवस्,
ल जाउँ हिँड्नु।
ल जाऊ।
पानी परिसक्यो, पानीले भिजेर छिटो छिटो फर्किनु पर्दैन घरतिर। यहाँ हर्कसाम्माको पुरा मूर्ति भन्छ कहाँनिर रहेछ हौ? ए उता रहेछ, हेर्नु त भतिज,
खोइ कता? ए पर रहेछ, ए देखेँ देखेँ,
उता हौ। ल जाउँ,
राम्रो रहेछ।
ल आउनु भतिज, आइपुग्यो होइन त, हामीले भनेको ठाउँमा आइपुग्यो नि।
जाने होइन, यहीँ मात्रै बसिराख्ने?
ए भतिज, जाने हौ जाने, नगएर हुन्छ, जानुपर्छ। तर भतिज थाहा छ, मान्छेहरू संसारमा कस्तो कस्तो राजा महाराजा, कस्तो कस्तो धनीहरूको घरमा जन्म्यो भनेर त्यसले केही फरक पार्दैन। तर फरक यतिले पार्छ कि त्यो मान्छेले कर्म चाहिँ कस्तो गर्यो, त्यसले चाहिँ फरक पार्छ क्या भतिज। त्यो भनेको हाम्रो हर्क साम्पाङ हो। यो हजारौँ युगमा एकचोटि जन्माउँछ हाम्रो नेपाल आमाले, धरती माताले, त्यो मान्छे हो हर्क साम्पाङ, थाहा छ भतिज? त्यसले गर्दाखेरि उहाँको श्रमलाई, आज श्रम गरेर यो नेपाल देश बनाउनु पर्छ भन्ने सोचलाई सारा नेपालीले बुझ्न जरुरी छ। तर राम्रो मान्छेकै पहिरो खन्छ भतिज, यो दुनियाँ यस्तो छ, के भन्ने अब।
एकदम सही कुरा गर्नुभयो हजुरले।
त्यसले गर्दा नि भतिज, उहाँको हरेक मोटिभेसन कुराहरू म सुन्छु सामाजिक सञ्जालबाट होइन। त्यसले गर्दा भतिज, उहाँको पुस्ता, उहाँको कुल खानदान, उहाँको जातलाई मैले उहाँ मान्छेलाई होइन, भौतिक शरीरलाई होइन, उहाँको कर्मलाई, उहाँको आत्मालाई, उहाँको उद्देश्यलाई। आज सी जिनपिङ यता चाहिँ नि यो हाम्रो सिङ्गापुरको ली क्वान you भन्दा पनि महान हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा व्यवस्थापन मात्रै देशमा सही गरेर भ्रष्टाचारीलाई निर्मूल पारेर देश बनाउनु भयो। उहाँले त तल झरेर ग्रास लेभलबाट होइन, ग्रास लेभलबाट यो देश बनाउनु खोजिरहनु भएको छ। सबैलाई उदाहरण दिनुभएको छ। यहाँ पद र प्रतिष्ठाले होइन, श्रमले, कामले देश बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ जरुरी हो क्या भतिज। त्यसले गर्दा नि साह्रै मलाई आज यो ठाउँमा आएपछि भावुक भएँ भतिज। ल, अब अरू ठाउँमा जाउँ है।
हुन्छ, जाउँ।
धेरै अब यो भावुकको कुराहरू पनि नगर्नु होला। ल, नेपाल आमालाई ल धन्यवाद ढोग्न चाहन्छु। तपाईँले यस्तो साहसी छोरो, यस्तो चाहिँ नि श्रम पितालाई जन्माइदिनु भयो। अब नेपाल बन्छ भन्ने मलाई ठुलो आशा छ। हामीले फेरि पनि तपाईँलाई ढोग्न चाहन्छु। र यो संसारमा राजा महाराजा, राष्ट्रपति, प्रधानमन्त्रीहरूको अगाडि पनि यो शिर ननिहुरेको यो ल्याङलाङे काकाको शिर आज तपाईँको अगाडि झुक्छ। नमस्कार। ल भतिज जाउँ है।
हजुर, जाउँ त।
छिटो आऊ क्या भतिज, छिटो। आमामा भतिज, खुट्टो लिएर गल्यो। अब कतै गएर चिसो पानी, अलिकति नास्ता खाउँ अनि घर जाउँ ल। गाडी पो भेट्छ भेट्दैन फेरि?
भेट्छ, भेट्दैन, 6 बजीसम्म।
6 बजी 7 बजीसम्म त भेट्छ भन्छ। ल भेट्छ होला, जाउँ ल।
लागौँ।
ए, रात पनि पर्यो, बाख्रालाई घाँस काट्नु कि यतिखेर भात पकाउनु, के गर्नु म? हँसिया पनि कता हो, बाख्रालाई घाँस काट्नु जानु भने, ए, यहाँ रहेछ हँसिया। आरी पनि कता हो, रात परेको बेला। आमामामा, झार पनि कति हो, अस्ति धेरै बाख्रा हुँदा त यस्तो झार पनि पलाएको थिएन, घाँस पनि थिएन। अहिले एउटा बुढी माउ भएपछि त घाँस पनि कति हो कति, त्यो एउटा बुढी माउले के खाइसकोस् र? हात पनि काट्छ होला हो, हतार हतार गर्दा। हतार नगरौँ भने रात परिसक्यो खाना बनाउन। असारभरि पानी आएन, साउनमा चाहिँ डुबाउने आउँछ होला, बगाउने। अब के गर्नु, पानी आयो भने जलथलै हुन्छ, सर्प पनि घरभित्र छिर्छ होला। अब ऊ पनि जन्तु नै हो, के गर्नु त, ऊ पनि बाँच्नु पर्यो। यो बिन्ता पनि आउँछु भन्थे, अहिलेसम्म आइन। अहिलेको मान्छेको बोलीको टुङ्गो पनि हुँदै रहेनछ। यसो आएदेखि त बोल्दै म यहाँ झार काट्थेँ, सरसफाइ हुन्थ्यो।
अब असारभरि पानी आएन, खेत रोप्नु नि पाइएन, साउनमा चाहिँ बगाउने आउँछ होला। भुँडे दाइ पनि बेला बेला त आइरहेको थिए, अचेल त आउन नि छोडे, मेला मेला भन्थे, टाढैको मेला गए कि क्या हो। होइन, भुँडे दाइलाई पनि बसेर घाँस काट्न ठुलो भुँडीले दिँदैन, मुढामा बसेर काट्नुपर्छ। भरे मुढामा बसेर घाँस काट्ने हुँदा हात काट्यो भने फेरि मैले दबाई पानी गर्नुपर्छ, गाह्रो छ। होइन, मै काट्छु, ठिकै छ।
दाइले त मकै चाहिँ अलिकति पातलो रोप्नु भएछ, त्यति राम्रो भएन रहेछ। भिन्डी फलाएर तरकारी खाइसक्नु भएछ, लौका घेरौला उता चाहिँ नि करेला, क्या गजब हौ। शीतल पनि साह्रै शीतल ठाउँ। दाइ पो हुनुहुन्न कि क्या हो? धरान गइरहेको थिएँ, धरानबाट आउँदा दाइ हिँडिसक्नुभयो कि बा मलाई भनेन रिसाइ पो सक्नुभयो? रिसाउनु भएको छैन होला, पुरै हेरेर पो आउनु पऱ्यो। शशि दाइ हुनुहुन्न क्या हो? शशि दाइ, ए शशि दाइ, शशि दाइ हुनुहुन्छ कि हुनुहुन्न घरमा? कता जानुभएछ शशि दाइ?
हजुर, मलाई खोज्नुभयो। ओहो, ल्याङल्याङ काका पो हुनुहुँदो रहेछ, सन्चै हुनुहुन्छ?
हजुर, ल्याङल्याङ काका नै हो। अनि भतिजो आराम हुन्छ?
हजुर, आरामै।
ए धरानतिर यसो ड्युटी जानु भएन आज?
हजुर।
ए अनि बुवालाई पो खोज्दै आयो, बुवा हुनुहुन्न?
ए, डेडी त बिहानै धरान जानुभएको थियो।
हो? उसो भए घरमा हुनुहुन्न?
हुनुहुन्न।
ल हौ,
डेडी बिहानै जानुभएको, बेलुका आउँछु भन्नुहुन्थ्यो, 6 पनि भइसक्यो, जानुभएको
ए आउँदै हुनुहुन्छ होला है।
हजुर।
ल त डेडी आउनुभयो भने ल्याङल्याङ काका आएको थियो भन्दै है, ल त्यति खबर गरिदिनु, म लागेँ ल।
ए ए ल हुन्छ अङ्कल, हस्।
गाह्रै छ हौ पृथ्वीमा बाँच्नु पनि। बिन्ता पनि आइन, नआओस्, मलाई यहाँ भात पकाउनु पनि ढिलो भइसक्यो। त्यो आएदेखि त यसो नयाँ नौलो कुरा सुन्न पाइन्थ्यो, सुनाउँथे। अब जे होस्, म अब घरको काम, अब भात तिउन पो पकाउनु पर्यो, रात परिसक्यो, म बुढी मान्छे, आँखा पनि देख्दिनँ। भान्सामा पानी पनि लानुपर्ने, अब खाना बनाउनु पर्यो, के गर्नु, एक्लै छु, कोही छैनन् सघाउने। झमक्क झम्के साँझ पर्यो, आँखा पनि पो मजाले देख्दिनँ, लाइन पनि झ्याप्प झ्याप्प जान्छ। लाइन छैन भन्दै भान्सामा छिरेको, भान्सा त कति अँधेरो हौ। ए लाइन त अघि आएछ त, यो लाइनको पनि आउने र जाने टुङ्गै नहुने हौ, कस्तो खाले हौ।
ए पानी लगाउनु त लक्ष्मीलाई गएको थियो। ए लक्ष्मी, लैआऊ एकछिन।
हाम्रो नाग देउतामा पानी लगाउँदा ल म पूजा गर्छु। ल हाम्रो पुर्खौँदेखि मान्दै आएको नाग देवता आज हामी सुवर्ण मौका पाएका छौँ। हामी पानमालादेखि बेलबारी आएका छौँ। यहाँ सबैजनाले यहाँ नागको पूजा गर्नुहुँदो रहेछ र मेरै बारीमा नागको स्थापना भएको हुनाले आजदेखि मैले सुरुवात गरेको छु नागको पूजा गर्नुको लागि। हे नाग देवता, मेरो कुल खानदान, मेरो सब परिवारलाई सुख शान्ति र दीर्घायु राखिदेऊ भन्दै आज मैले नागको पूजा गर्न सुरुवात गरेको छु। ल लक्ष्मी, यता आउँदा तिमीलाई म टिका लगाइदिन्छु। ल दीर्घायु हुनु, रोग व्याधले छोडोस्। आजको देखि नाग देवताको शक्तिले प्रणाम गरौँ। ल हौ, ल भइहाल्छ। ल भाग्यमानी हुनु।
धान पनि सबै सुक्यो पानी नपरेर। यो मकै बारीमा सबै कुरै पनि उखाल्दै उखाल्दैन, पानी नपर्नु जेसुकै होस् हुन्छ भनेर भइरहेको। यो मकैहरू सबै टिपिस्, यो मकैहरू सबै टिप, सबै त्यो एकै ठाउँमा थुपार। ओइ भाइ यहाँ आइज त।
हजुर,
ल त त्यो हाम्रो ज्वाइँलाई फोन लगा त, ल्याङल्याङ ज्वाइँलाई।
ए हाम्रो ल्याङल्याङ काकालाई हुन्छ, म लाउँछु। फोनै लागेन। ए उठाउनु भयो, उठाउनु भयो। हाम्रो ल्याङल्याङ काका होइन? नमस्ते काका, यहाँ हाम्रो आमाले भन्नुभएको आउनु अरे, यहाँ हजुर आउनु पर्यो अरे। ए हुन्छ, अहिले हजुरको फुपू सासू के त यहाँ हजुरको फुपू सासूकोमा आउनु पर्यो। ल ल हुन्छ, अहिले आउनु ल। हस्, राखेँ मैले।
ओ भाइ जति बाँकी ल्याउने ठाउँबाट कुरमुले बहिनीलाई, बहिनीले कुरमुले खान्छ भन्नु त।
हजुर। ए हुन्छ, हस्।
आज नानीले एक्जाम कस्तो गर्यो?
राम्रो गरे आमा।
राम्रो गर्यो। भोलि पनि राम्रो गर्नु, आज धेरै पढ्नुपर्छ ल। आज मजाले पढ्नु, आज नखेल्नु ल। अब एक्जामभरि पढ्नु, खेल्नु हुँदैन, पढ्नुपर्छ।
एक्जाम सिद्धिएपछि घुम्न जाने ल।
एक्जाम सिधेपछि हामी कटुन्जे जाने ल।
ए नानी ल कुरमुरे।
Thank you.
ल कुरमुरे खाने, अनि त्यहाँदेखि नानी गएर पढेर बस्ने ल, मेरो ज्ञानी बच्चा ल। ल नि अब यो कुरमुरे खाऊ अनि गएर पढेर बस, भोलि एक्जाम राम्रो दिनुपर्छ ल। लु जाऊ जाऊ अब ल जाऊ ल। ओइ तँ पनि जा त्यहाँ, ऊ दुई चार घोगा मकै छोडेको छ कि सुगा कुदिरहेको छ, उडिरहेको छ, जा भाइ गर त गर।
हजुर।
अनि त्यहाँदेखि थपक्क हात खुट्टा धोएर बस्छ भने म उता बारीतिर डुलेर आउँछु।
हस् हुन्छ आमा। ल
खै हिजो त हुनुहुन्न थियो भतिजालाई सोद्धाखेरि, आज हुनुहुन्छ कि हुनुहुन्न? शशि दाइ, ए शशि दाइ।
हजुर को हो? ए ल्याङल्याङ भाइ को रहेछ?
हो त म हो नि दाजु।
ए के कति कामले आउनुभयो?
ए म यसो सानो गफ गरौँ भनेर नि।
ए लु बसेर गफ गरौँ न त।
ल यतै बसौँ दाइ।
ल हुन्छ हुन्छ, यतै बस्नु।
ल हुन्छ हुन्छ, ल बस्नु दाइ।
ल है, के कति कामले आउनुभयो?
अनि अलि यता आउनु न, कति टाढा बस्नुभएको? काम त के हुनु, अनि यसो अस्तिको बारीको भरभर राम्रो भएको थियो। अब अर्कै कतै अर्को नयाँ नौलो केही अवलोकन गर्नु जाने हो कि दाइ, दोस्रो के छ सोध्नु भएको
ए आज त म त्यता जान भ्याउँदिनँ, मेरो विशेष काम छ, म अहिले बाहिर जाँदैछु, मिटिङ परेको कि।
हो र? ल हो, ए विशेष काम छ है।
हजुर
ए हतारमा पो मैले समय तपाईँसँग चलाएछु।
हजुर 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 हजुर
अब त्यसो भए थोरै एउटा सानो टपिकमा कुरा गरौँ है त।
हुन्छ।
अहिले यो हेर्नु न, यो अहिले पनि कालो निलो बादल त लाग्यो है, पानी चाहिँ ठ्याप्पै पर्दैन।
हजुर हजुर।
धेरै मान्छेको धानको बिउ सुकेर गयो। अब यो पाराले हो भने त अन्नपात पनि धेरै महँगो हुने, गरिबले खानै नसक्ने अवस्था आउँछ। अनि यसको लागि के हजुर त अब त्यो सम्बन्धी अलिकति कृषि सम्बन्धी विज्ञ पनि मान्छे हो, के कसो भएर होला भनेर बुझ्नलाई नि दाजु।
ए त्यस्तो खासै विज्ञ त होइन, तैपनि अब यो इन्भाइरोमेन्ट अहिले चेन्ज भएको छ कि समय सरेको छ भनौँ न।
हजुर हजुर
अब पानी त पर्छ नै होइन, प्रकृतिले पानी त पार्छ नै, तर जस्तो पहिले हामीले सोचेको थियौँ नि त्यो चाहिँ हुँदैन, सर्छ।
हजुर हजुर। ए
अब केही समयपछि चाहिँ पानी पर्छ।
ए समय चाहिँ सरेर जान्छ।
समय चेन्ज भएको छ, सरेको छ।
हजुर
अनि अब पानी चाहिँ पर्छ, आशा राखौँ।
हजुर
परेन भने पनि अब मधेसमा त बोरिङ गरेर पनि गर्ने चलन छ, बोरिङ गरेर पनि गर्छन् खेती, तर पर्छ नै।
हजुर। यसो कुलो काट्ने ठाउँमा कुलो काटेर पनि गरेँ, तर कुलै काट्नु नसक्ने आकाशे भरमा चाहिँ धेरै बिजोग भयो दाइ।
त्यो त बिजोगै छ। अब प्रकृतिलाई त अब जित्न सकिँदैन हेर्नुहोस् होइन।
हजुर,
अब प्रकृतिको आफ्नो नियम छ, त्यो नियमलाई चाहिँ हामीले पर्खनै पर्छ, हतार गर्नु हुँदैन।
पर्खिनुपर्छ है। अनि दाजुको यसो हात हेर्दाखेरि रातो रातो अबुल जात्रा के भयो होला?
आज एकादशी हो, तुलसी रोप्ने दिन हो।
ए हजुर, म त ठ्याक्कै बिर्सेको।
अनि आज पूजाआजा पनि थियो घरमा, पूजासूजा गरियो।
ए
आज नागपञ्चमी नभए पनि म चाहिँ पानमारादेखि यहाँ सरेको हो। अनि यो म बसेको ठाउँमा चाहिँ यो मेरो बारीमा चाहिँ नागको पूजा हुँदो रहेछ। सबै सारा गाउँलेहरूले नाग पूजा गर्दो रहेछन्।
हजुर।
अनि मैले यो कुरा पनि जानकारी पाएँ। र अब एउटा धर्म भनेको त एउटा आस्था पनि हो।
ए
जुन आस्थालाई बचाइराख्यो भने खुसी रहन सकिन्छ कि भनेर आजदेखि मैले नागको पूजा गर्न पनि सुरुवात गरेको छु भाइ।
भनेपछि नाग चाहिँ हजुरको कुल खानदानबाटै पूजा गर्दै आइरहनु भएको कुरा हो।
पहिलेदेखि नै हामी पूजा गर्थ्यौँ।
यसमा हजुरहरूको धेरै थोरै विश्वास रहेकोले त्यसले गर्दाखेरि भनेपछि राम्रो कुरा नै दाइ।
छ, एकदम विश्वास छ।
अब यो धर्मले हाम्रो समाज, हाम्रो परिवेश होइन, हाम्रो परिवार अथवा व्यक्तिलाई पनि एउटा धर्मले बाँध्नु भनेको त राम्रो कुरा।
धर्म भनेको एउटा नियम हो,
सबै धर्मको चाहिँ एउटै हजुरले भनेको चाहिँ नियम हो र यसको मूल मर्म भनेको सबै मानिसलाई नैतिकताको पाठ सिकाउने, नैतिकतामा रहनुपर्ने होइन, समाजमा रहनुपर्ने त्यो कुराहरू चाहिँ राम्रो।
नियम हो सिकाउने हो। हो। र त मैले भन्न खोजेको चाहिँ भगवान् सबैको साझा एक हुन्, मान्ने तरिका चाहिँ फरक फरक छ।
हजुर, फरक फरक
जस्तो तपाईँ मङ्गोल जातिको हुनुभयो, अब म आर्यन जातिको भएँ होइन।
आफ्नो किराँती मान्नेहरू छन्, कोही क्रिस्चियन मान्ने छन्, कोही बुद्ध मान्ने छन्।
हो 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 मान्ने छन्।
त्यही भएर त अहिले राष्ट्र धर्मनिरपेक्ष सबै धर्मलाई बराबर गरौँ भनेर हो क्या।
हो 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 त्यही त
कुनै धर्मलाई चाहिँ अगाडि चाहिँ बढुवा नदिने होइन, क्रिस्चियन राज्य, बुद्ध राज्य, मुस्लिम राज्य होइन, हिन्दू राज्य, कुनैको धर्मको राज्य नभइकन सबै इक्वल बराबर होस् भन्ने।
नदिने इक्वेल भएर आफ्नो इच्छाले उसले धर्म मान्न पाओस्, त्यही भएर धर्मनिरपेक्षता राष्ट्र बनेको हो।
हजुर हजुर हजुर, बडो राम्रो कुरा। हजुर हजुर।
हजुर।
ल त्यसो भने दाजु के अलिकति खाना खाएर हिँड्नुहुन्छ होला? मैले पो समय बर्बाद गरेँ, कसो गरौँ?
ठिकै छ, ठिकै छ। दुई चार अब मेरो पनि हतार छ, म पनि कहीँ जानुपर्ने छ।
हजुर, फेरि अरू भेटमा यसो घुम्नु पनि जाउँला है।
घुम्न पनि जाउँला, रमाइलो गरौँला।
आज समय हजुरको अलिक थोरै देखियो, तर यो बसी बसाइमा पनि धेरै राम्रो ज्ञानगुणको कुराहरू सुन्न पनि पाइयो, सिकियो।
हजुर हजुर
ल दाजु धन्यवाद, खुसी लाग्यो।
ल ल
म लागेँ ल।
ल।
फुपू फ्याफु ल।
फ्याफुल्ला ज्वाइँ आइपुग्नु भयो?
ए हजुर, किन पो बोलाउनु भयो नि, म त सारा धन्दा काम छोडेर पो आएँ त।
ज्वाइँलाई बोलाएको नि, अब नेता ज्वाइँ के अरे अब यसो गर्नुहुन्छ भनेर बोलाएको नि। हेर्नु त बिजोग भयो मेरो त सबै।
हजुर हजुर।
हेर्नु त यहाँ के भएको छ यो।
ए यहाँ त धान पो रोप्नु भएको छ त, अरू के के भएर? ठिकै छ त, रोपिसक्नु भएछ।
रोप्न रोप्यो नि ज्वाइँ, हेर्नु त के के भएको छ यहाँनिर हेर्नु न।
ए अँ, अरू त मैले यो जमिन फटेको देख्दैछु। साँच्ची पानी कुलोबाट ल्याउनु भएन र?
छैन नि ज्वाइँ, कुलो छैन, आकाशको भरोको, आकाशे पानी आउँदैन। ज्वाइँ त नेता मान्छे, भनसुन गर्दाखेरि हुन्छ। कुनै मान्छेलाई यसो भनसुन गरेर
ए भनसुन भन्दाखेरि यता इन्डियाको बोर्डर भए पनि, यता चाइनाबाट भए पनि
इन्डियाको जहाँबाट हुन्छ मलाई यहाँ पम्प सेट ल्याएर लगाइदिनु पर्यो, गाडिदिनु पर्यो ज्वाइँले, साह्रै बिजोग भयो।
पम्प सेट बोरिङ चाहिँ गाडिदिनु पऱ्यो होइन? अनि फुपू त्यो त राम्रो कुरा गर्नुभयो कि अहिले यो म त अस्ति हजुरलाई बिन्ती चढाएको थिएँ, हारेको नेता परे, सांसद पनि होइन, हाम्रो कुरा माथि सरकारले सुन्दैन, प्रतिपक्षी दल जस्तो भएर बसेको छौँ, गाह्रो पो भयो त फुपू अब यो कुरा चाहिँ होइन। अब मिसन 84मा जिताइदिनु न, म तपाईँलाई जे भन्नु त्यही ल्याइदिन्छु।
पछिको कुरा ज्वाइँ गर्दै गरौँला, हुन्छ नि त बिस्तारै। त्यो अब जिताउने हार्ने भन्ने काम त्यति बेला हाम्रै हातमा छ, हामी गर्छौँ नि त। तर अहिले अनि ज्वाइँ अब यो म हारेको जितेको कुरा नगर्नु, हारेर केही गर्दिनँ भन्ने होइन, त्यो पनि हारेको फेरि अर्कोचोटि पनि हारिन्छ।
हजुर हजुर
हर्क साम्पाङले हेर्नु त उसले कसरी उन्नति प्रगति गरेको छ, उसले जनताहरूसँग सेवा सुविधा मागेर कति गरेको छ, हो त्यसो गरी गर्नु पर्यो।
हो, हजुर हजुर
नेता भएपछि अलिकति नेताले नेता जस्तो काम गर्नु पर्यो ज्वाइँ।
हजुर।
यो यसो लाखेपाखे कुरा गरेर हुँदैन, अलिक नेता जस्तो डर हुनु।
ए फुपूले भन्नुभएको चाहिँ मेयर हर्क साम्पाङले केन्द्रको बजेट आश नगरिकन स्थानीय तहबाट पनि जनताहरू लाएर भए पनि श्रमदान गरेर पनि त्यहाँको धेरै विकास गरेको छ, जनताको आवश्यक पुरा गरेको छ भन्ने कुरा गर्नुभएको हो।
धेरै विकास गरे नि, अनि आवश्यक पुरा गर्यो नि।
त्यसो पो गर्नुपर्छ कि क्या हो?
हो त्यसो गर्नुपर्छ है ज्वाइँले। अब
अनि चाहिँ भोट पनि 84मा पाइन्छ कि है, नत्र भने जितेपछि गरौँला भन्दा त यत्तिकै।
पाइन्छ ज्वाइँ, जितिन्छ अनि। हुँदैन हुँदैन ज्वाइँ, त्यसरी हुँदैन।
ठिकै भन्नुभयो। ल अब म श्रमदानको केही उपाय गर्नु पर्यो। फेरि यहाँ मिडियाहरू त त्यस्तै छन् कहाँ फुपू, केही गर भन्दाखेरि ऊ हर्केको नक्कल गर होइन, फल्नाको नक्कल गर भन्छन्
ए जेसुकै भने चाहिँ अर्काको कुरा सुन्ने नै होइन नि त, आफ्नो काम गर्नुपर्छ नि त।
हो।
आफ्नो काम तरिकाले तरिका मिलाएर इज्जत साथ गर्नुपर्छ।
भनेपछि हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो, भनेपछि काम थालिहाल्नु पर्यो।
हो त्यो थालिहाल्नुपर्छ ज्वाइँ, जो
ल ल पानी पऱ्यो भने पऱ्यो, परेन भने बोरिङको व्यवस्था गर्नु पर्यो होइन त।
त्यसो गर्नुपर्छ ज्वाइँ।
ल फुपू
ज्वाइँको आश गरेको छु, त्यही भएर बोलाएँ ज्वाइँलाई दुःख दिएको।
बेलुका बेलुका पनि भइसकेको छ, म लाग्छु नि त फुपू, फेरि फ्याफुल्ला गरेँ। ल है हजुर म लागेँ ल।
यो ज्वाइँले गर्छु त भन्यो, आश मात्रै देखाएको कि गर्ने कि, खासै मलाई त नेताको भर लाग्दैन। नेताहरूले त गर्छु भनेर आश मात्रै देखाउँछ, भर लाग्दैन यो ज्वाइँको त। गर्ने कि नगर्ने हो, बर्खाको दिनमा आश धेरै देखाएको छ। 2007 सालदेखि नेताहरूले गफ दिएको, आज 82 साल भइसक्यो। अहिले अन्ततिर भएदेखि कति बनिसक्थ्यो, अरू देशमा भएदेखि अहिले सबै 6-7 वर्षमा बनिसक्थ्यो, अहिलेसम्म केही गरेको छैनन्। 2007 सालदेखि 82सम्म गर्ने हो भने 70-80 वर्ष भइसक्यो। यो नेताले के गर्छ गर्छ, सिङ्गापुर कस्तो बनाइसक्यो, यो नेपाल त बनाउँदैन। ए भगवान्, यो नेताहरूको कहिले बुद्धि आउँछ र कहिले नेपाल बनाउँछ?
आमा, झारबारीमा माछा भेटेन?
छैन, पानी नपरेर सुकिरहेको छ, माछा छैन। लु जाऊ, यो लगेर चार्ज गरिदिउँ म पनि। यो केटा पनि यति काम गरेर जान भनेको यो पनि टेरेन, त्यति कामै लाग्दैन यो केटा पनि।
ए आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार। आउनुभयो?
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि बुवा कता हुनुहुन्छ नि?
अनि को आयो यहाँ हल्ला गर्ने?
बुवा यतै कोठातिर हुनुहुन्छ।
हजुर बुवा म नमस्कार, आउनु न बसौँ।
नमस्कार नमस्कार। ए ल
अनि बा अस्ति एकजना खोर्सानीको भतिजो मेरो यहाँ बाटोमा भेट भएर थियो।
हजुर।
हजुर डम्बरे मामा घर कता हो भन्ने जस्तो पनि भयो, अनि म त यता हो भनेर देखाइदिएँ, आइदियो।
ए आइभरि गइसक्यो त। अनि बेला बेला आइरहन्छ, सोधिरहन्छ, हजुरबा हजुरआमालाई के छ कसो छ भनेर सोधिरहन्छ।
ए हो, हजुरहरूको थोरै न्यास्रो मेटिन्छ होइन?
नेचरमा हुन्छ आउँछ नाति।
ए
केही साह्रो गाह्रो पऱ्यो भने नातिलाई सम्झिनु है, म छु भन्दै गएको छ।
अब अहिले खडेरी छ, पानी परेको छैन, खेती रोपाइँ अहिले ठप्पै होला।
छैन भयो,
ठप्पै
बिजोग छ।
हाम्रो भयो,
हाम्रो अलिकति अब भयो।
हाम्रो रोपियो,
अनि चामल केलाउँदै हुनुहुन्छ, पुग्छ यतिले आमा बुवालाई?
ए जति नै हो दुईजनालाई
ए कुखुरालाई
कुखुरालाई पनि पुग्छ।
कुखुरालाई पनि पुग्छ।
पनि? भनेपछि आज त यतै खाना खानुपर्छ क्या हो?
बसौँ न त, के छ त,
मजाको मसिनो चामल मकै मिसाएर एकदम मलाई मिल्ने खालको भात पो पकाउनु हुँदो रहेछ त
आउन अब लाएर
हेत्तेरी बसौँ न, के एक छाक
है?
लाएर सकिहाल्यो।
भात खुवाउन, के को डरै छैन नि, खुवाउँछौँ नि हौ।
हजुर हुन्छ नि त। अहिले त्यसो भने सन्चै आरामै हुनुहुन्छ?
आरामै छौँ नि।
गर्मीले चाहिँ अलिकति मारेको छ है।
हो
अनि कुखुरा पनि प्रशस्तै छ क्या, परेको खोर पनि देख्छु,
किन अस्ति
पऱ्यो त त्यहाँ खोर मात्रै
दोडा खोर छ, यसो बानी पर्छ कि भनेर राख्नुभयो होला।
बस्छ कि भनेर गरेको, खै बस्दैन।
ए हजुर हजुर, ल ठिकै छ नि त।
खुसीको पऱ्यो भन्छन् होइन, खुसी परे बस्छन्, नपरे हिँडिहाल्छ।
हजुर ल ल ल, त्यसो भने सन्चै हुनुहुँदो रहेछ।
हजुर
यसो अब आमालाई त सुगर पनि छ भन्ने सुनेको थिएँ।
हजुर छ।
ए कोक चाहिँ खानु हुँदैन, फलफुल मात्रै है खानु। अनि यस्तै मकैको भातहरू रहेछ, सिस्नो पाए त हुन्थ्यो नि, हाम्रो पाहाडमा प्रशस्तै हुन्थ्यो, यहाँ छैन
र त मकैको मिसाएर खान्छ।
होइन, बजारमा त पाइन्छ,
मधेसमा। बजारमा किन्नु पाइन्छ हो, कहिलेकाहीँ खानुहुन्छ?
कहिले काहीँ लिएर खान्छ,
कहिलेकाहीँ ल्याउँछु कहिलेकाहीँ,
कहिले कहिले प्रेसर सुगर
ए ल ल,
मलाई पनि मनपर्छ कि तर पहाडको जस्तो स्वादिलो चाहिँ हुँदो रहेनछ यहाँ।
अलिकति घटेकोले।
अब भदौतिर चाहिँ अलिक स्वादिलो होला कि।
भदौ भन्दाखेरि साँच्चै अब असार पनि जान जान लाग्यो, अब पानी पर्छ होला, साउनमा छ भन्छ।
साउनमा चाहिँ पानी छ भन्दैछ।
नभए त रोपाइ नभएर यसपालि ढिलो भयो नि, गाह्रो। कतिको त बिउ सुकेर फेरि अर्को बिउ छर्ने बेला भयो।
हाम्रो चाहिँ रोपियो, मेरो चाहिँ रोपियो।
अब त्यो के अरे सुक्खा आकाशका भरको त गयो नि सबै नानी।
गयो गयो। यसो नालो पानीहरू गर्ने होइन, कुलोहरू भएकोहरू चाहिँ गरी खाए, अलिक हुने खानेले बोरिङ गाडेर बोरिङबाट पानी हाले,
सेलेमेन्टहरू गरी खाँदैछ। हजुर हजुर।
गरे।
नभए चाहिँ आकाशको भर हुने त आमाले ठिकै भन्यो, सुकेर गयो,
डाँडाकाँडा सुकेर
गयो
बाँझो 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 भएर फुटेर।
सबै खत्तम भयो।
अब यो सतयुगबाट द्वापरबाट सत्ययुग, सत्ययुगबाट कलियुग भन्थ्यो, अब घोर कलियुग आएको रहेछ।
आयो आयो
उहिले उहिले आमा बुवाले अब अनिकाल लाग्छ नानी, चामलको यो सलाइको बट्टामा जोगेर खान्छ भन्थे।
भन्थे भन्थे।
त्यस्तै आइगयो, नजिकै आइसक्यो
त्यो दिन नजिकै पो रहेछ अघि
झोलामा पैसा पोल्टामा बेसा भन्थे।
भोलि त, आइसक्यो भोलि त।
हो।
झोलामा पैसा बट्टामा बेसा अरे हौ।
ए झोलामा कसो अरे? झोलामा
झोलामा पैसा
झोलामा पैसा लिएर गयो
हजुर,
पोल्टामा बेसा भन्थे।
बट्टामा बेसा।
पोल्टामा बेसा भनेपछि खानेकुरा।
थोरै अन्न पानी
खानेकुरो अब चामल अब
ए झोलाभरिको पैसा लग्दा बल्ल पोल्टामा थोरै।
किनेर खान्थ्यो कि
पोल्टामा
ए
पोल्टा भएर थोरै
आउँछ,
भनेपछि त्यस्तो दिन आउने, अन्न
आयो।
त्यस्तो आउँछ भन्थे।
पानी महँगिने। अनि बुवाले ठिकै भन्नुभयो, त्यो अहिलेको कलियुगमा अब अन्नपात हराउँदै जान्छन्, महँगिन्छ, पैसा बरु प्रशस्ति, सुनहरू बरु सस्तो हुँदै जाला पछि होइन।
जान्छन् पैसा धेरै अन्न थोरै जाला।
अहिले त महँगै छ, 2 लाखै पुगिसक्यो झन्डै झन्डै।
पुगी झन्डै होइन।
बरु सुन पाइन्छ तर अन्न पाइँदैन भन्ने दिन पनि आउने भयो नि त, त्यस्तो पो छ त।
त्यो अब बुढापाकाले भनेको सुनेको, अब आउनु नआउनु अब कतिखेर आउँछ।
अब भात बेलुका भइसक्यो, आँखा देख्नु न ल आमाले, लु पकाउनु, मैले पो अलमल गरेँ, लु बिदा मागेँ बुवा ल।
होइन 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 नानी, बसौँ बात मारौँ गाउँ
होइन अब यसो बस्दा
होइन फेरि फेरि आउँछु नि, समय नै मिलेन क्या अहिले, अँधेरो भइगयो,
छर छिमेकी सबै आउँछन्
हो र।
म पनि घर पुग्नुपर्छ है।
बस्छन्।
ए
तपाईँको बुहारी बिरामी बिरामी छ, यसो स्याहार्नु पऱ्यो नि, मैले वस्तु भाउ सबै हेर्ने,
हो
त्यही त,
बुहारी स्याहार्ने मै हो एक्लो।
हो,
नेता भन्नु मात्रै चुनाव आएको छ र 84मा, अब 84मा चुनाव आयो भने त म गाउँतिर भोट माग्दै ठिक हुन्छ होइन।
के
काम राम्रो गर्नुपर्छ, हिँड्नु पर्दैन।
त्यस राम्रो काम गऱ्यो भने भोट हाल्नुहुन्छ? ल फेरि फेरि आउँला नि है।
ल ल बाबु, ए हवस् हवस्। अब म पनि खुसी छ, नाति पनि कहिले आइरहन्छ अनि भतिजो पनि आएर बोलाइरहन्छन्, मलाई खुसी छ।
ल ल अब
ल जान त रात पऱ्यो, भात पकाए यसो खाउँ, बुढाबुढी मान्छे। जा
कति कराएको सधैँ पकाएर दिएको थियो यो बुढो मान्छे।
आज बेलैमा खाउँ न त, भरे रात अँध्यारो हुन्छ यताउता के हो।
बत्ती बल्छ, लाइन आउँछ, यहाँ सबै छर छिमेकी छोरो नाति सबै बेला भएको जनघाटै। यो बुढोले त खोइ गर्न लाग्यो।
छिटो जा, यहाँ भोक लागिसक्यो, रात पर्छ।